किचनमा के के पाक्दैछ भने गाइस, गिलो गिलो रातो पिरो चटपटे, झापाली चटपटे अनि करेन्ट चाउचाउ। चटपटेको लागि यहाँ पाक्दैछ कलर। अनि यहाँ देख्न सक्नुहुन्छ धनियाँ, क्याबेज, टमेटो, डल्ले खोर्सानी छ। अनि पकाउँदा पकाउँदै रात पऱ्यो होइन। अनि सो मुकबाङ गर्न गइरहेको छु गाइस। सो सबैले हेरेर इन्जोय गर्नुहोला। अनि सो सब्सक्राइब गर्न भएको छैन, कसले सब्सक्राइब गर्नु भएको छैन उहाँहरू सबैले सब्सक्राइब गर्नुहोला। पकाउँदा पकाउँदै रात पऱ्यो आज। सक्नुहुन्छ चारवटा एक प्याकेट करेन्ट चाउचाउ अनि यहाँबाट मासु छ। अनि यहाँ हेर्न सक्नुहुन्छ गिलो गिलो चटपटे टक्क लाएर हेर्नुहोस्, पोच अन्डा। अनि यो चटपटे चाहिँ ओभर स्पाइसी होइन। अन्त हेर्नु न गाइस, यहाँ यस्तो छ, अम्बो दामी छ नि त। अनि आज होइन, आज चाहिँ म यहाँ राखेँ गिलो पनि ओभर गिलो भएर यहाँ रस चुन आँटिसक्यो। अनि सो म चाहिँ अब खानेछु, धेरै नै रात परिसकेको छ। गिलो गिलो चटपटे, चटपटे खाएपछि हुन्छ फटफट। यहाँ हेर्नुहोस्। अनि म Hello everyone, welcome to back Manika Tamang YouTube channel again. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै न्यू डे न्यू भिडियो लिएर आइसकेको छु साथी। सो आज चाहिँ यहाँ सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु।
पक्किन आँट्यो।
मी मनिका तामाङ। अनि यहाँ सबैलाई मेरो तर्फबाट नमस्कार, फ्यापुला झोडले सेवा सेवारो सबै। अनि आज चाहिँ मैले ल हौ, अनि आज चाहिँ मैले के भिडियो लिएर आइसकेको छु भन्दाखेरि चाहिँ म अलिक लेट लेट भिडियो पोस्ट भइरहेको छ।
मलाई नोटा दिनु यो एउटा।
यहाँ करेन्ट चाउचाउ देख्न सक्नुहुन्छ, करेन्ट चाउचाउ अनि माथिबाट मासु छ। अनि यहाँ देख्न सक्नुहुन्छ पोच अन्डा, दिन्छु हौ दिन्छु।
मलाई एउटा दिनु, मलाई एउटा
यहाँ देख्न सक्नुहुन्छ पोच अन्डा। अनि यहाँ देख्न सक्नुहुन्छ गिलो गिलो एकदमै लतक्क परेको चटपटे, झापाली चटपटे।
दिनु, मलाई एउटा।
अनि यहाँ डल्ले खोर्सानी पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ अब मेरो भिडियो सुरु गरिसकेको छु। सो खाइ ल साथीहरू, तिम्रो थाल लिएर आऊ न।
उयो दिनु मलाई एउटा। उयो दिनु मलाई एउटा। अनि दिनुहुन्छ नत्र नदिनु भने नि के लाउनु
पकाउँदा पकाउँदै रात पऱ्यो। अनि त्यहाँदेखि अब मैले चाहिँ होइन, ए मेरो झर्नु आँट्यो लु।
भयो।
अनि
हेर्न सक्नुहुन्छ मेरो नि
म चाहिँ आज चम्ची राखेँ, हातले खाने भनेर मैले सोचिरहेको थिएँ आज। सक्नुहुन्छ करेन्ट चाउचाउ मैले चाहिँ सुरु गरेँ। मासु
मामु, मामु
हौ,
के थाल हान्नु भएको? अनि किन यसले नहान्नु त?
तिमी गएर भात खाऊ न।
अनि किन यसले काटेर नहान्नु भएको? खानु।
ओ my God, यता चाहिँ चटपटे चटपटे, यहाँ चाहिँ धेरै गिलो छ। अनि खतरा यार।
दामी। डल्ले खोर्सानी खतरा पिरा। राति भएर भिडियो नआउन सक्छ राम्रो, तर रियलमा चाहिँ यस्तो खतरा छ यो गिलो चटपटे, हेर्न सक्नुहुन्छ।
मामा, के खानुभएको?
चटपटे हो, यस्तो गिलो छ क्या, एकदम दामी चटपटे। यस्तो मिठो त मैले यत्रो बनाएर खाएँ, तर आज चाहिँ ओभरै मिठो भएछ।
मामा,
दामी भएछ हौ।
भात खानु पर्छ नि, भात
डल्ले खोर्सानी
चार मात्रै हुन्छ।
गिलो चटपटे रातो झापाली। फेरि आयो करेन्ट कपाल हो मेरो चाहिँ करेन्ट धेर भएछ क्या।
भित्र मैले नपकाइकन खाइरहेको छु, नपकाइकन खाइरहेको छु भित्र। म त भेरी गुड भन्न।
भेरी गुड। मासु धेर भएछ, तर के गर्नु अब खानु पर्यो। जतिको तति पनि छ त यार, यति खाइसकेँ। आ 4 प्याकेट त खतरा धेरै हुँदो रहेछ क्या। उता जा यहाँ आइज,
गर्नु हुँदै त गर्नु हुँदै फेरि छैन,
एकदम दामी।
अनि चम्किन्छ छैन।
राति भएर भिडियो चाहिँ अब खासै राम्रो आएन। मोटायो भनेर टेन्सन हुन्छ साथीहरू, यस्तो खुवाइ हुन्छ।
अन्त म त टिभी हेरिरहेको थिएँ कि अहिले त नि झिर झिर झाल झिर गरो।
त्यो चाहिँ चुप लागेर भात खान्छ छिटो।
अघि म त नि टिभी हेरिरहेको थिएँ कि अन्त नि अहिले त बाहिर त झाल झिर गरिरहेको थियो।
यस्तो खतरा पिरो छ। 4 प्याकेट भनेको यहाँ हो साथीहरू। एक थाल करेन्ट चाउचाउ फिनिस्ड। अनि पोच अन्डा पनि फिनिस। खोर्सानी चाहिँ चटपटे बाँकी नै छ, के गर्नु सक्नै पर्यो।
पिरो। साटौँ न, साटौँ ल।
के साट्ने हो?
मेरै लगेको मेरै।
झोल चटपटे
पिरो।
गिलो भनेको खतरै गिलो भएछ क्या।
पानी ल्याऊ।
चटपटे पनि सकियो। यहाँ न गिलो, आम्बो कस्तो मिठो छ क्या, अमिलो पिरो चट्ट परेको।
खानु खानु मात्रै खाइसक्नु भयो। म चाहिँ भात चाहिँ खाइसकेको थिइनँ, भात चाहिँ म खाइसकेको थिइनँ।
आजको मुकबाङ चाहिँ सकिएको छ गाइस। आजको मुकबाङ चाहिँ सकिएको छ गाइस। सो अब चाहिँ मलाई एकदमै गाह्रो भइसकेको छ होइन, पिरो पनि यस्तो खतरा अमिलो।
तर त्यस्तो हाल्दिनँ।
मुकबाङ चाहिँ सक्यो सक्यो फाइनली म चाहिँ खाइसकेको छु होइन। हजुरहरूले हेरेर मजा लिनु होला होइन, थुक चाहिँ ननिल्नु होला, मेरो भुँडी दुख्छ। सो त्यही भएर आज चाहिँ मैले खाइसकेको छु सबै। दामी भयो, तर यस्तो कोल्डै हुन नसक्ने भयो, ठाडो ठाडो हुने बेला भयो। अनि सबैजनाले हेरेर मजाले लिनु होला होइन। अनि के भन्न चाहन्छु भने चाहिँ म कसले मलाई सब्सक्राइब गर्नु भएको छैन, सबैले सब्सक्राइब गर्नु। अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु, अनि घन्टी पनि ट्याङ ट्याङ हल्लाइदिनु होला होइन। अनि लाइक कमेन्ट सेयर गरिदिनु नबिर्सिनु होला। Thank you for watching, bye bye everyone.